सप्तरी स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा लामो समयदेखि बन्द रहेको सघन उपचार सेवा पुनः सञ्चालनमा आएको छ। जनशक्ति अभावका कारण ठप्प रहेको एचडियु र एनआइसियु सेवा बुधबारदेखि नियमित रूपमा सुचारू भएसँगै गम्भीर बिरामी तथा नवजात शिशुका परिवारले ठूलो राहतको महसुस गरेका छन्।
सप्तरी स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा लामो समयदेखि ठप्प रहेको सघन उपचार सेवा पुनः सञ्चालनमा आएको छ। अस्पताल प्रशासनका अनुसार एचडियु र एनआइसियु दुवै सेवा बुधबारदेखि नियमित रूपमा सुचारू गरिएको हो। गत वर्ष फागुन महिनादेखि आवश्यक जनशक्ति अभावका कारण अस्पतालको एचडियु सेवा बन्द रहँदै आएको थियो। यी दुवै सेवा बन्द भएपछि सप्तरीका गम्भीर बिरामी तथा नवजात शिशुलाई सघन उपचारका लागि अन्य जिल्लाका अस्पताल लैजानुपर्ने बाध्यता थियो। यसले बिरामी र उनीहरूको परिवारलाई आर्थिक तथा मानसिक रूपमा ठूलो समस्या सृजना गर्दै आएको थियो। एक वर्षदेखि बन्द रहेका सेवाहरू सञ्चालनमा आएसँगै अझ अस्पताल सुधारतर्फ आउने गजेन्द्रनारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अवधेश कुमार मिश्रले बताउनुभयो।
एनआइसियु सेवा पनि यहाँ चल्दै थियो, त्यो पनि यो भदौदेखि भनौँ न लगभग अब 4-5 महिना हुन लाग्यो होइन। त्यो 4-5 महिनादेखि चाहिँ एनआइसियु सेवा पनि बन्द रहेछ यहाँ होइन। अब यसमा विभिन्न कारणहरू यसमा भन्नुपर्दा चाहिँ एउटा जनशक्तिको अभाव त एउटा छँदैछ यहाँ होइन। यो एउटा यहाँको जनशक्तिको अभावको कारणले स्पेसली हाम्रो जुन यो तल यो इमर्जेन्सी वार्ड छ होइन, र माथि त्यसैको माथि चाहिँ एचडियु र एनआइसियु छ। यहाँ अलि चिकित्सकको अभावले गर्दा स्पेसली जुन त्यहाँ अन त्यो स्पोटमा बस्ने होइन, त्यहाँ वार्डमै बस्ने एमबिबिएस चिकित्सकहरू हुनुहुन्छ होइन, त्यसको यो बिचमा चाहिँ अभावले गर्दा जति सङ्ख्यामा हुनुपर्ने हो त्यति सङ्ख्यामा नभएर होइन, त्यो अभाव भएर चाहिँ यो एउटा समस्या भयो होइन।
अस्पतालमा सघन उपचार सेवा पुनः सञ्चालनमा आएपछि स्थानीय बासिन्दाले राहत महसुस गरेका छन्। यसले विशेष गरी गम्भीर समस्या भएका बिरामी तथा नवजात शिशुको उपचारमा सहजता ल्याउने अपेक्षा गरिएको छ।
सबै सुविधाहरू भयो भने यहाँको बिरामीहरू बाहिर जाँदैन, यहीँ उपचार गर्छन्, नजिक हुन्छ, सजिलो हुन्छ।
धेरै मान्छे यहाँबाट त खालि रिफरै हुन्छ, यहाँ चाहिँ ट्रिटमेन्ट कहाँ हुन्छ? अलिकति अप्ठ्यारो भयो भनेदेखि रिफरै गरिदिन्छ, यहाँ इलाज थोडी गर्छ।
त्यस्तोमा सेवाहरू थप भएपछि।
थप सेवा दिएको छ, तर त्यसको युज राम्ररी हुन सक्दैन।
लामो समयपछि गजेन्द्रनारायण सिंह अस्पतालमा अत्यावश्यक सेवा सुचारू हुँदा स्थानीयवासीमा आशा बढेको छ। अस्पताल प्रशासनले सेवा निरन्तर र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ।